कुरामा विद्युत प्राधिकरणको एमडी अथवा मेरो काहीँ पनि संलग्न छैन, कुनै पनि प्रक्रियामा मेरो संलग्न छैन। अनि त्यसमा चाहिँ कसरी चाहिँ एमसीसी चाहिँ कुलमान घिसिङले पास गर्यो भनेर कहाँबाट भन्न सक्छ? र अर्को कुरा के हो भने मैले त्यो बेला पनि भनेको थिएँ, यसको एमसीसीको सुरुवात भएको होइन, त्यसको अध्ययन, त्यसको धेरै कुराहरू अध्ययन भएको हो। तत्कालीन सरकारले, म 2016मा एमडी भएको हो, त्योभन्दा अगाडि नै एमसीसीको लागि चाहिँ त्यो तत्कालीन सरकारले चाहिँ स्वीकृति दिइसक्यो। त्यो अध्ययन गर्ने, त्यो सबै अगाडि बढ्ने भनेर एमसीसीको यो चाहिँ यो ट्रान्समिसन लाइन बनाउने र एउटा पाइलट प्रोजेक्टको रूपमा यो दाङतिर करिब 40-50 किलोमिटरको रोड बनाउने, एउटा न्यू टेक्नोलोजी राख्ने भनेर टेक्नोलोजीको हिसाबले 40-50 किलोमिटरको र रोड ट्रान्समिसन लाइन 400 केबीको ट्रान्समिसन लाइन 315 किलोमिटर ट्रान्समिसन लाइन हेटौँडादेखि यो चाहिँ रातो माटे, नुवाकोटको रातो माटे र यो लप्सीफेदी र त्यसपछि यो तनहुँ हुँदै रिगौलसम्मको ट्रान्समिसन लाइनको अध्ययन भइसकेको थियो र बोर्डरसम्मको, इन्डियन बोर्डरसम्मको र अध्ययन भएर त्यसको अध्ययन सुरु भइसकेको थियो, त्यो अगाडि बढेको थियो। र त्यसपछि त्यसको लागू गर्नको लागि धेरै छलफलहरू तपाईँले सुन्नुभएको छ, पोलिटिकल लेभलमा धेरै कुराहरू छलफल भयो लागू गर्नको लागि। र त्यहाँ त्यो क्याबिनेटले स्वीकृत 2015-14तिर होला क्याबिनेटले स्वीकृत गर्ने बेलामा त्यहाँ एउटा कन्डिसन थियो, तिनवटा छवटा कन्डिसन थियो। छवटा कन्डिसनमध्ये एउटा कन्डिसन क्याबिनेट के अरे संसदले पास गर्नुपर्छ भनेर, संसदले पास गर्नुपर्छ भनेर, संसदले पास नगरिकन त्यो लागू हुँदैन भन्ने थियो। त्यही अनुसार 2016मा म एमडी भएँ र त्यो विषय धेरै छलफलहरू भयो। त्यो एमसीसीको त्यो प्रोजेक्ट चाहिँ विद्युत प्राधिकरण अन्तर्गत, म विद्युत प्राधिकरणको एमडी हो, तर विद्युत प्राधिकरण अन्तर्गत त्यो चाहिँ अर्थ मन्त्रालयले ह्यान्डल गरिरहेको थियो। त्यो प्रोजेक्ट अर्थ मन्त्रालयले ह्यान्डल गरिरहेको थियो र त्यो प्रोजेक्टलाई चाहिँ क्याबिनेटमा लानुपर्छ भनेर धेरै छलफलहरू भयो र अर्थ मन्त्रालय अन्तर्गतै एउटा विद्युत प्राधिकरण जस्तै एउटा समिति गठन भयो। त्यसमा अध्यक्ष चाहिँ सचिव, अर्थ सचिव र विभिन्न मन्त्रालयको सहसचिवहरू, बाहिरबाट पनि दुईजना अपोइन्टेड हुन्छ र प्राधिकरणको एमडीलाई चाहिँ पदेन सदस्य, त्यो गए पनि हुन्छ नगए पनि पदेन सदस्य राखेको थियो त्यो समितिमा, त्यो एक्जिक्युसनको लागि है, त्यो एक्जिक्युसनको लागि त्यो समितिमा त्यो पदेन सदस्य राखेको। त्योभन्दा अगाडि सबै स्वीकृति भइसकेको थियो र क्याबिनेटले पनि त्यो चाहिँ के अरे संसदले पनि त्यो स्वीकृति दियो। धेरै डिबेटपछि संसदले त्यो विभिन्न किसिमका कन्डिसन राखेर स्वीकृति दियो, संसदले पास गर्यो र त्यो एक्जिक्युसनको लागि त्यहाँ बाहिरबाट सिइओ लियो, सिइओ जसले राम्रै तलब दिएर त्यहाँको कर्मचारीहरू भर्ना भयो, 40-50 जना एकदमै इन्टेलेक्चुअल कर्मचारीहरू भर्नु भएको छ। छुट्टै निकाय छ, त्यसको अफिस यो चाहिँ याकानेदीमा छ। त्यो छुट्टै समितिले र छुट्टै सिइओ छुट्टै कर्मचारीको उसले चलाइरहेछ। र यो प्रक्रिया, यो कुनै पनि प्रक्रियामा विद्युत प्राधिकरण संलग्न छैन र विद्युत प्राधिकरणको एमडी त्यसमा काहीँ पनि त्यो सहमति स्वीकृतिको चरणमा एउटा ठाउँमा मेरो सही पनि छैन, मैले काहीँ बोलेको पनि छैन। संसदले गर्ने भन्ने कुरा म संसदमै थिएन, त्यो बेलाको सरकारले गरेको, त्यो बेलाको सरकार भएको बेलामा म एमडी पनि थिएन, होइन? र विद्युत प्राधिकरणले गर्ने काम भनेको त्यो कुनै पनि चरणमा विद्युत प्राधिकरणको संलग्नतै छैन, त्यो पछिल्लो चरणमा एक्जिक्युसनमा पनि। त्यो भएको हुनाले त्यो एक्जिबिसनको बेलामा जुन बेला अब रुख कटानी गर्नु पर्यो, चाहिँ सबै कुरा गर्नु पर्यो, एक्जिक्युसन गर्नु पर्यो भन्ने बेलामा त्यो एउटा कमिटी गठन भएको थियो, के अरे समिति गठन भएको छ।
र हाम्रो विद्युत प्राधिकरण अन्तर्गत त्यो अहिले पनि छैन। त्यो अहिले त्यही समितिले छुट्टै चाहिँ कम्पनी के अरे समितिले चलाइरहेछ। र जुन कुरामा विद्युत प्राधिकरणको एमडी अथवा मेरो काहीँ पनि संलग्न छैन, कुनै पनि प्रक्रियामा मेरो संलग्न छैन, अनि त्यसमा चाहिँ कसरी चाहिँ एमसीसी चाहिँ कुलमान घिसिङले पास गर्यो भनेर कहाँबाट भन्न सक्छ? र अर्को कुरा के हो भने मैले त्यो बेला पनि भनेको थिएँ, यसको र अर्को विषय भनेको प्राविधिक पक्ष हो। प्राविधिक रूपले त्यो प्रोजेक्ट चाहिन्छ, त्यो प्रोजेक्ट नभइकन हुँदैन। त्यस।